नमस्ते साथीहरू, वनरक्षकको प्रश्नहरूको सेट लिएर आएको छु। विगतको समयमा सोधिएको प्रश्नहरू र सोध्न सक्ने सम्भावित प्रश्नहरूको सेट आजको यो भिडियोमा म लिएर आएको छु। सुरु गरौँ आजको भिडियो पहिलो प्रश्नबाट। निम्नमध्ये कुन गण्डकी प्रदेशमा पर्ने जैविक विविधता समृद्ध क्षेत्र हो? अप्सन यस प्रकार छ। अप्सन ए कोशी टापु वन्यजन्तु आरक्ष, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी मानास्लु संरक्षण क्षेत्र, अप्सन डी दुधवा राष्ट्रिय निकुञ्ज। यो 3 नम्बरको सही उत्तर रहेछ सी नम्बरको मानास्लु संरक्षण क्षेत्र। त्यसरी 4 नम्बरको प्रश्न छ, गण्डकी प्रदेशको राजधानी कहाँ छ? A Pokhara, B Gorkha, C Baglung या डी तनहुँ। सही उत्तर यसको रहेछ यस प्रकार साथीहरू 4 नम्बरको ए नम्बरको छ ए पोखरा। त्यसकै गरी नेक्स्ट प्रश्न छ, मिलाउनु होला साथीहरू यसको सही उत्तर तपाईहरू। 5 नम्बरको छ, अन्नपूर्ण संरक्षण क्षेत्र मुख्य रूपमा कुन उद्देश्यले स्थापना गरिएको हो? ए कृषि प्रवर्धन, बी पर्यटन विकास, सी जैविक विविधता संरक्षण या डी खनिज उत्खनन। 5 नम्बरको सही उत्तर छ सी नम्बरको साथीहरू, सी नम्बरको छ सही उत्तर जैविक विविधता संरक्षण। त्यसै गरी नेक्स्ट प्रश्न छ हाम्रो 6 नम्बरको, गण्डकी प्रदेशमा पाइने मुख्य वनस्पति कुन हो? ए साल, बी धुपी, सी सिसो या डी खयर। 6 नम्बरको राइट आन्सर साथीहरू ए साल। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो 7 नम्बरको, जलवायु परिवर्तनका कारण निम्नमध्ये कुन असर गण्डकी प्रदेशमा देखिन सक्छ? जलवायु परिवर्तनका कारण निम्नमध्ये कुन असर गण्डकी प्रदेशमा देखिन सक्छ? अप्सन छ यस प्रकार, ए वनस्पतिको तीव्र वृद्धि, बी उच्च पहाडी क्षेत्रमा वन फडानी, सी हिमताल विस्फोट या डी पानीको स्रोत वृद्धि। यसै पनि हेर्दा पनि यसको सही उत्तर के हुन्छ साथीहरू मिलाउन सकिन्छ, तर यसको राइट आन्सर रहेछ साथीहरू, म तपाईहरुको लागि राइट आन्सर भन्दै गइरहेको छु, सी नम्बरको छ हिमताल विस्फोट। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो 8 नम्बरको, निम्नमध्ये कुन गण्डकी प्रदेशमा पाइने संरक्षित जीव हो? अप्सन यस प्रकार छ, ए रेड पान्डा, बी गोही, सी एकसिङ्गे गेडा या डी डल्फिन। 8 नम्बरको सही उत्तर छ ए नम्बरको रेड पान्डा। रेड पान्डा निम्नमध्ये रेड पान्डा चाहिँ गण्डकी प्रदेशको संरक्षित जीव हो। त्यसैगरी नेक्स्ट प्रश्न छ हाम्रो 9 नम्बरको, प्रकाश संश्लेषण प्रक्रियामा वनस्पतिले के उत्पादन गर्छ? संश्लेषण क्रियामा है साथीहरू। अप्सन यस प्रकार छ, A carbon dioxide, B oxygen, C nitrogen yeah D hydrogen. Confusion गर्छ यस्ता प्रश्नहरू। संश्लेषण कुरा गरेछ, प्रकाश संश्लेषण प्रक्रियामा वनस्पतिले के उत्पादन गर्छ? जब प्रकाश संश्लेषण गर्छ वनस्पतिले के उत्पादन गर्छ साथीहरू? हो, यसको सही उत्तर छ 9 नम्बरको बी अक्सिजन। किनभने कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन दिन्छ। त्यसै गरी नेक्स्ट प्रश्न छ हाम्रो, जमिनको उर्वरा शक्ति कायम राख्न कुन प्रविधि उपयोगी हुन्छ? अप्सन यस प्रकार छ, ए वन फडानी, बी अवक्रमण, सी मल जल व्यवस्थापन या डी खनिज उत्खनन। यसको सही उत्तर छ साथीहरू 10 नम्बरको सी मल जल व्यवस्थापन। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, गण्डकी प्रदेशको सबभन्दा उच्च स्थान कुन हो? गण्डकी प्रदेशको सबभन्दा उच्च स्थान भनौँ यति हिमालहरू मध्येमा कुन बढी उचाइ भएको हिमाल हो? अप्सन यस प्रकार छ, ए धौलागिरी, बी अन्नपूर्ण प्रथम, सी माछापुच्छ्रे हिमाल या डी मनास्लु हिमाल। यसको राइट आन्सर छ 11 नम्बरको ए धौलागिरी हिमाल। त्यसै गरी नेक्स्ट प्रश्न छ हाम्रो 12 नम्बरको, 12 नम्बरको छ, गण्डकी प्रदेशमा पर्ने प्रसिद्ध ताल कुन हो? हो, गण्डकी प्रदेश भन्ने बित्तिकै हामी पोखरा सम्झिन्छौँ साथीहरू। पोखराको फेमस ताल कुन हो? ए रारा ताल, बी फेवा ताल, सी गोसाईकुण्ड ताल या डी गजेडा ताल। हो, मिलाउनु भयो होला साथीहरू। हो, यसको राइट आन्सर छ बी फेवा ताल। त्यसै गरी नेक्स्ट प्रश्न छ हाम्रो, गण्डकी प्रदेशमा पर्ने प्रमुख नदी कुन हो? A Koshi, B Karnali, C Narayani या डी महाकाली। यो 13 नम्बरको राइट आन्सर छ सी नारायणी। त्यसै गरी नेक्स्ट प्रश्न छ हाम्रो 14 नम्बरको छ, गण्डकी प्रदेश अन्तर्गत पर्ने संरक्षित क्षेत्र कुन हो? गण्डकी प्रदेशमा पाइने मुख्य वृक्ष कुन हो? मुख्य वृक्ष ए साल, बी देवदार, सी सिसौ या डी उत्तिस। 15औं नम्बरको राइट आन्सर साथीहरू बी नम्बरको छ देवदार। कुनै कुनै ठाउँमा साल पनि आएको छ साथीहरू, तर यसको राइट आन्सर चाहिँ बी देवदार नै छ। तपाईहरु पनि यसको सही उत्तर कुन छ तपाईहरु मलाई कमेन्ट गरेर भन्नुहोला। र कति ठाउँ देवदार छ, कति ठाउँ साल पनि छ र राइट आन्सर यसको अधिकांश देवदार नै छ साथीहरू। त्यसपछि 16 नम्बर प्रश्न छ, जैविक विविधताको दृष्टिले गण्डकी प्रदेशलाई कति क्षेत्रमा विभाजन गरिएको छ, कति क्षेत्र मानिन्छ भनेर साथीहरू। जैविक विविधताको दृष्टिले गण्डकी प्रदेशलाई कस्तो क्षेत्र मानिन्छ भनेर छ, कस्तो क्षेत्र है साथीहरू? ए मरुभूमि क्षेत्र, बी जैविक विविधताले धनी क्षेत्र, सी सहरी क्षेत्र या डी केवल कृषि क्षेत्र। केवल कृषि क्षेत्र। अप्सन यस प्रकार रहेको छ साथीहरू। त्यसमध्येमा राइट आन्सर यसको रहेछ 16 नम्बरको हो बी नम्बरको जैविक विविधताले धनी क्षेत्र। धेरै जैविक विविधता भनेको विविधतायुक्त क्षेत्र हो गण्डकी प्रदेश। यहाँ धेरै ताल छ, यहाँ धेरै हिमालहरू छ, यहाँ धेरै वन्यजन्तु, विभिन्न किसिमका वन्यजन्तुहरू पाइन्छ, संरक्षित वन्यजन्तुहरू पनि पाइन्छ यसमा हो। त्यसरी नेक्स्ट प्रश्न हाम्रो यस प्रकार छ 17 नम्बरको, गण्डकी प्रदेशमा पाइने मुख्य संरक्षण आवश्यक पर्ने वन्यजन्तु कुन हो? B Bengal tiger, C A B Bengal tiger, B red panda, C गैंडा या डी हात्ती। ए बी सी डी यसको अप्सन रहेछ यस प्रकार। अब राइट आन्सर छ 17 नम्बरको बी नम्बरको हो रेड पान्डा। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, गण्डकी प्रदेशमा वायु प्रदूषण नियन्त्रण गर्न अपनाइने मुख्य उपाय कुन हो? ए थप उद्योग स्थापना, बी वृक्षारोपणको प्रवर्धन, सी सडक विस्तार या डी वन फडानी। यसको राइट आन्सर छ 18 नम्बरको बी नम्बरको हो वृक्षारोपणको प्रवर्धन। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, वनस्पतिहरूले कार्बन डाइअक्साइडलाई अक्सिजनमा परिवर्तन गर्ने प्रक्रिया के हो? हो श्वासन हो, प्रकाश संश्लेषण हो, अपघटन हो या नाइट्रोजन चक्र हो? यसको 19 नम्बरको राइट आन्सर छ बी प्रकाश संश्लेषण हो, प्रकाश संश्लेषण हो। त्यसरी 20 नम्बर प्रश्न छ, गण्डकी प्रदेशको माटोको उर्वरा शक्ति बढाउन कुन प्रविधि उपयुक्त हुन्छ? ए जैविक मल प्रयोग, बी अधिक पानी प्रयोग, सी केवल रासायनिक मल प्रयोग या डी वन फडानी। यसको राइट आन्सर एकदम सठिक हुन जान्छ साथीहरू 20 नम्बरको ए जैविक मलको प्रयोग। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, नेपालमा वन दिवस कहिले मनाइन्छ? वन दिवस ए चैत 21 गते, बी असोज 15 गते, सी साउन 20 गते या डी माघ 10 गते। 21 नम्बरको राइट आन्सर छ ए चैत 21 गते। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, नेपालमा हाल कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? वन क्षेत्रले नेपालमा हाल कति प्रतिशत भूभाग? ए 22 नम्बरको सही उत्तर छ साथीहरू सी नम्बरको 40.36%। नेक्स्ट प्रश्न छ हाम्रो, नेपालमा पहिलो पटक वन मन्त्रालय कहिले स्थापना भएको थियो? पहिलो पत्र अप्सन यस प्रकार छ, ए 2021 विक्रम सम्वत, बी विक्रम सम्वत 2025, सी विक्रम सम्वत 2032 या डी विक्रम सम्वत 2048। 23 नम्बरको सही उत्तर छ ए 2021मा, विक्रम सम्वत 2021मा।
त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, वन तथा वातावरण मन्त्रालयको हालको मुख्यालय कहाँ अवस्थित छ? मुख्यालय हो A Lalitpur, B Bhaktapur, C Singha Durbar Kathmandu या डी बानेश्वर काठमाडौँ। 24 नम्बरको राइट आन्सर छ सी नम्बरको सिंहदरबार काठमाडौँ। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, नेपालमा सबैभन्दा बढी पाइने रुख कुन हो? ए साल, बी सिसो, सी खैर, डी देवदार। 25 नम्बरको राइट आन्सर छ साल। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो 26 नम्बरको, निम्नमध्ये कुन गैर काठ वन उत्पादन हो? गैर काठ भनेको काठ बाहेक हो। ए बाँस, बी सिसो, सी साल, डी देवदार। सजिलो होइन? हो, यसको राइट आन्सर छ ए बाँस। त्यसरी नेक्स्ट प्रश्न छ 27 नम्बरको, ग्रीन हाउस प्रभाव मुख्यतया कुन ग्यासको कारणले हुन्छ? अप्सन यस प्रकार छ, A nitrogen, B carbon dioxide, C argon या डी हाइड्रोजन। यसको राइट आन्सर छ 27 नम्बरको B carbon dioxide, B carbon dioxide. त्यसै गरी हाम्रो आजको लास्ट प्रश्न, बाघ संरक्षण गर्न स्थापना गरिएको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? 28 नम्बरको अप्सन यस प्रकार छ, ए बर्दिया राष्ट्रिय निकुञ्ज, बी चितवन राष्ट्रिय निकुञ्ज, सी शुक्लाफाँट वन राष्ट्रिय निकुञ्ज या डी पर्सा राष्ट्रिय निकुञ्ज। यो 28 नम्बरको राइट आन्सर साथी रहेछ बी नम्बरको, बी चितवन राष्ट्रिय निकुञ्ज। बाघ संरक्षणका लागि यो स्थापना गरिएको राष्ट्रिय निकुञ्ज हो चितवन राष्ट्रिय निकुञ्ज। हवस् साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गरेर पक्कै पनि भन्नुहोला र यस्ता म थप प्रश्नहरू र थप भिडियोहरू लिएर आउने नै छु। त्यसको लागि नयाँ भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मलाई हौसला प्रदान गर्नका लागि हजुरहरूले यो भिडियो अन्तसम्म हेरेर कमेन्ट गरेर मलाई सल्लाह सुझाव दिनुहोला भन्ने आशाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।